जय मसीह दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ डाक्टर इसुजंग कार्की, प्रेरित आत्मिक चर्चका पास्टर पनि हुनुहुन्छ उहाँ। र आज हामी विशेष गरी उहाँको गवाही र उहाँको केही फिलोसफिकल कुराहरू हामी तपाईँहरूको माझ राख्न चाहन्छौँ। कुन फिलोसफीले उहाँलाई डोर्याइरहेको छ र अहिले उहाँ केमा व्यस्त हुनुहुन्छ त्यो कुरा पनि हामी जान्न प्रयास गर्नेछौँ। हामीलाई तपाईँहरूले सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहुनेछ भन्ने विश्वास गर्दछौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर, तपाईँले यो बहुमूल्य समय एकदम निकाल्नुभयो होइन। नेपालमा त र अमेरिकामा तपाईँको आवत जावत भइरहन्छ। अहिले निकै लामो समय तपाईँ यसपालि चाहिँ नेपालमा बसे जस्तो लाग्छ। अहिले हजुरको व्यस्तता चाहिँ केमा छ वास्तवमा?
खासमा अब मेरो त सेवाकाई नै हो, चर्चको सेवाकाईमै म व्यस्त छु। अरू त अब अन्तर्धार्मिक सञ्जालको सल्लाहकार भएको कारणले त्यसमा पनि सरसल्लाहहरू दिने, कतिवटा बैठकहरूमा जाने र कहिलेकाहीँ उहाँहरूले यो प्रोग्रामहरूमा बोलाउनुहुन्छ, कन्सल्टेन्टको रूपमा काम गरिदिने, त्यो पनि गरिरहेको छु। र धेरैजसो समय चाहिँ सेवाकाईमा नै, चर्चको सेवाकाईमा नै मैले दिइरहेको छु। र अहिले यो नेपाल समाजवादी पार्टीमा पनि जोडिएको मात्रै छु, त्यस्तो सक्रिय जिम्मेवारी त्यस्तो केही भूमिका नभए पनि जोडिएको छु। अनि विशेष गरी यो विचारधारालाई अध्ययन गर्ने कुराहरू गरिरहेको छु।
हजुर, त्यसो भए तपाईँ यता समाजवादी अथवा समाज रूपान्तरण होइन, त्यसमा तपाईँ धेरै चासो राख्नुहुन्छ।
मतलब के छ भने देशमा अहिले भइरहेका जति पनि गतिविधिहरू छन्, राजनैतिक, सामाजिक यी कुराहरू, धार्मिक यी कुराहरूलाई म चासो राख्छु, अध्ययन गर्छु। तर अब जुन विषयहरूले समाजको रूपान्तरण हुनुपर्नेछ, भइरहेछ, त्यो मलाई एउटा चासोको विषय चाहिँ हो। र अब अन्तर्धार्मिकमा भएको कारणले पनि त्यो चासोको विषय हुनु स्वाभाविकै भइहाल्यो। सबैको उद्देश्य के, चाहे राजनीतिक दृष्टिकोणबाट भन्नुहोस् या अन्य दृष्टिकोणबाट, समाजको रूपान्तरण होस् नै भन्ने चाहना हो। सबैले चाहने त्यही नै हो। र समाज सभ्य होस्, सुसंस्कृत होस्, मिलाप र शान्ति होस्, विकास र समृद्धि होस्, यही कुरा सबैको चाहना हो। र त्यसमा अब धार्मिक समुदायको तर्फबाट पनि त्यो चासो हुनु स्वाभाविकै हो र मैले ती कुराहरूमा चासो राख्ने गर्छु।
हजुर, अब अहिले के छ भन्दाखेरि अहिले नयाँ नयाँ पुस्ताहरू पनि आइरहेका छन्, धेरैजनाले प्रभु येशूलाई चाहिँ विश्वास गरिरहेका छन्। त्यसपछि त्यस्ता धेरै पुस्ताहरू छन् जसले तपाईँलाई चिनेका छन्। केही पुस्ताले चाहिँ तपाईँलाई चिनेका छन्, तपाईँको योगदानलाई चिनेका छन्, तपाईँको कामलाई चिनेका छन् भने अहिले जो व्यक्ति क्रिस्टमा नयाँ भएर आइरहेका छन् र केही पुस्ताका क्रिस्चियनहरूले चाहिँ हजुरलाई चिनेको छैन, तपाईँको योगदान के हो, कस्तो हो, तपाईँ कसरी क्रिस्टमा आउनुभयो, त्यो कुरा चाहिँ हामी आज वास्तवमा राख्न चाहन्छौँ चर्च टिभी मार्फत। र तपाईँको संलग्नता होइन, तपाईँ एउटा पास्टर पनि हुनुहुन्छ, अनि अब तपाईँले वास्तवमा प्रभुलाई कसरी चिन्नुभयो त्यो कुरा अलिक हामी जान्न चाहन्छौँ वास्तवमा।
अच्छा, अब यो चाहिँ एउटा गवाही जस्तो तपाईँले सोध्नुभयो।
हजुर हजुर,
आजभन्दा 42 वर्ष जस्तै पहिला म 36 सालमा एसएलसी पास गरेपछि म राजधानी आएको हो। अनि राजधानीमा आइसकेपछि क्याम्पस पढ्ने क्रममा एकजना मित्रबाट, त्यति बेला पुरानो शान्त भवन सानेपामा थियो, त्यहाँ काम गर्ने र सँगै हामी पढ्ने एकजना मित्रबाट मैले प्रभु येशू ख्रीष्टको बारेमा सुने। त्यति बेला नै मेरो धार्मिक स्वभाव थियो। म अब हिन्दू परिवारमा जन्मेको हो र हिन्दू परिवारमै हुर्केको व्यक्ति हो। जब चाहिँ नि येशू ख्रीष्टको बारेमा पहिलोपटक सुने अनि मलाई कतिवटा कुराहरू हेर्न मन लाग्यो, पढ्न मन लाग्यो, मैले पढेँ। अनि पढिसकेपछि राम्रो लाग्यो। राम्रो लागेको र अनि म चाहिँ उहाँले नै डोराएर सङ्गतिमा जान थालेको। यो करिब करिब 42 वर्ष अगाडिको कुरा हो, 38-39 साल।
होइन जस्तो तपाईँलाई डोर्याउनु भयो भन्नुभयो होइन, वास्तवमा तपाईँको जीवनमा परमेश्वरले के गर्नुभयो कि उहाँले प्रचार गर्दै गर्दाखेरि अथवा त्यो फिलोसफिकल कुराले तपाईँलाई यतातिर तान्यो कि के हो त?
त्यो
किनभने तपाईँ एउटा हिन्दू धर्मअनुसार चाहिँ तपाईँ एउटा क्षेत्रीय परिवारको पनि देखिन्छ, एकदम कट्टर हुन्छन् क्षेत्रीयहरू, झन् उनीहरूको चाहिँ तपाईँको हिन्दू धर्म सँगसँगै अब आफ्नो पितृत्वहरूको संस्कृति पनि मान्दै आएका हुन्छन्। धामी झाँक्री यता मन्त्रतन्त्रतिर चाहिँ उहाँहरूको बढी ध्यान हुन्छ। त्यस्तो पृष्ठभूमिलाई छोडेर तपाईँ यता कसरी चाहिँ विश्वासमा लाग्नुभयो त?
होइन, यस्तो छ, अब सुरुमा मैले भनिहालेँ, अब साथी मार्फत सुने र मैले सिरियसली पढेँ।
बाइबल पढ्नुभयो,
बाइबलको नयाँ नियम, विशेष गरी नयाँ नियम पढेँ। नयाँ नियम पढिसकेपछि त्यति बेला 12 रुपियाँमा मैले नयाँ नियम किनेको। हिसाब बुक हाउस भन्ने थियो मङ्गल बजारमा, त्यहाँ मैले 12 रुपियाँमा किनेको हो। किनेर अनि त्यो मैले पढेँ, नयाँ नियम पढेँ। पुरानो नियम त त्यति बेला मैले पढेको होइन। नयाँ नियम पढ्दाखेरि येशू ख्रीष्टको जीवनी, येशू ख्रीष्टले दिएका उपदेश, शिक्षाहरू, ती कुराले मलाई प्रभाव पारेको हो। अरू कुनै कुराले पनि मलाई मोटिभेट गरेको होइन। जब मैले बाइबल पढेँ, म एकदमै चाहिँ नि पढिसकेपछि राम्रो लाग्यो मलाई, होइन, असल कुराहरू छन्, राम्रो कुराहरू छन् भन्ने मलाई लाग्यो। त्यसपछि मैले चाहिँ नि अब त्यसपछि चाहिँ सङ्गतिहरूमा
विशेष गरी के मन पर्यो बाइबलमा?
त्यसमा अब मैले भनिहालेँ येशूको शिक्षाहरूको कुरा र सबभन्दा मुख्य मलाई राम्रो लागेको कुरा चाहिँ भ्याल्युज अफ लाइफ, जीवनको मूल्य चाहिँ एकदमै ठुलो कुरा हो भन्ने, होइन। सारा संसारका कुराहरू थोकहरू पाएर पनि यदि कुनै व्यक्तिले आफ्नो जीवनलाई गुमाउँछ भने उसलाई के लाभ हुन्छ र भन्ने कुरो चाहिँ मलाई एकदमै चाहिँ त्यति बेला स्पर्श गर्यो भनौँ। अनि जीवन चाहिँ सबभन्दा मुख्य कुरा हो। हरेक मानिसको जीवन चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको हो र त्यो मानिसको जीवन चाहिँ एउटा सुखी हुनुपर्छ, सुस्वास्थ्य हुनुपर्छ, असल हुनुपर्छ भन्ने कुराहरूको निम्ति जुन उपदेश शिक्षाहरू थिए त्यो चाहिँ एकदमै महत्त्वपूर्ण लाग्यो मलाई। हुन त त्यहाँ अरू धेरै कुराहरू छन्, क्षमाका कुराहरू छन्, मिलापका कुराहरू छन्, शान्तिका कुराहरू छन्, होइन। येशू ख्रीष्टको त्यो बेलामा एक प्रकारले क्रान्तिको कुरा पनि छ, धार्मिक सुधारका कुराहरू पनि छन्, होइन। त्यहाँनिर चाहिँ नि अब राजनीतिक कुराहरू पनि केही छन्, तर त्यति डेप्थमा त्यति बेला सुरुको अवस्थामा नगए तापनि व्यक्तिको एउटा महत्त्व मूल्य जुन छ त्यो चाहिँ धेरै अर्थपूर्ण लाग्यो मलाई र त्यस कुराले मलाई स्पर्श गरेको हो। अनि पछि अब पढ्दै जाँदा, बुझ्दै जाँदा अनि सङ्गतिहरूमा पनि जाँदै गर्दा, होइन, ती कुरोहरू अझै अलि खँदिलो हुँदै गयो। अनि विभिन्न किसिमको विरोधाभासका कुराहरू, विरोधका कुराहरू, होइन, अब विभिन्न टिका टिप्पणीका कुराहरू, त्यसले त झन् मलाई खार्दै गयो। अलिकति चाहिँ नि के हो त, मान्छेहरूले यसो भन्छन् तर बाइबलमा यस्तो छ भन्ने कुराहरूले चाहिँ मलाई अलिक खार्दै पनि गयो। अनि त्यो बेलामा अर्को के पनि भयो भने अहिले बाबुबाजेदेखि मानिआएको धर्म छोड्नुहुन्न भन्ने खालको एउटा कुराहरू पनि थियो, त्यो खालको एउटा त्यस्तो थियो।
एउटा द्वन्द्व भयो तपाईँको विचारमा।
अनि अर्को चाहिँ नि के थियो भन्दाखेरि आखिरी धर्मले त सिकाउने राम्रा कुराहरू नै सिकाउने हो, किन यसरी विरोध हुन्छ, यस्तो नहुनु पर्ने, होइन। अनि धेरै खालको टिप्पणी किन हुन्छ, अरूमा त त्यति देखिँदैन, यसमै चाहिँ बढी किन देखिन्छ भन्ने भएपछि एउटा मलाई चाहिँ एउटा साइकोलोजी नै भन्नु पर्यो कि चाहिँ नि यसमा अझै गहिरेर हेरौँ न के कारण छ त भन्ने भइसकेपछि मैले त्यसलाई अलिक गहिरेर अध्ययन गर्न थालेँ। वास्तवमा त्यस्तो कुनै पनि कारणहरू छैन। येशूले दिएका शिक्षाहरू, येशू प्रभुले दिएका शिक्षाहरूले मुक्तिका कुराहरू, होइन, जीवनका कुराहरू, सत्यताका कुराहरू नै मैले भेटाएँ, होइन। अब कुनै कुराहरूमा विभेद हुनु हुँदैन, होइन, कुनैमा पनि चाहिँ नि अब नराम्रो खालको व्यवहार गरिनु हुँदैन, मानिसलाई चाहिँ एउटा महत्त्व दिनुपर्छ र आफ्नो जीवनलाई पनि एउटा सही बाटोमा लगाउनुपर्छ भन्ने खालका कुराहरू मलाई अत्यन्तै राम्रो लाग्यो र त्यस कारणले म त्यसमा अलिकति चासो राखेँ, अगाडि बढ्दै गएँ। म ग्रेजुएट हुन्जेलसम्म, बिए पास गरुन्जेलसम्म म सेवा सङ्गतिहरूमा निकै अगाडि बढ्दै गएँ। त्यति बेला निकै गाह्रो थियो, लुकी लुकी सङ्गतिमा जानु पर्थ्यो। त्यति बेला नयाँ सन्देश भन्ने एउटा पत्रिका निस्किन्थ्यो, त्यहाँनिर एउटा सुलसुले भन्ने सानो त्यो एउटा त्यहाँ सिकायतहरू यसो राख्ने गर्थे। त्यसमा चाहिँ नि क्रिस्चियनहरू नेपालमा त 10-12 हजारको सङ्ख्या पुगिसक्यो भनेर चाहिँ नि त्यहाँनिर भनेको कुराहरू मलाई अहिलेसम्म याद छ।
नेपालमा 12,000 सङ्ख्या पुगिसकेको थियो।
त्यति बेला जुन बेलामा चाहिँ म प्रभुमा आएँ, क्रिस्चियन भएँ, त्यो बेलामा चाहिँ नि नयाँ सन्देश भन्ने पत्रिकामा, यो चाहिँ नयाँ सन्देश भन्ने चाहिँ नि एउटा पत्रिका निस्किन्थ्यो।
कति सालको कुरा हो यो? ए, नयाँ सन्देश। हजुर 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 हजुर
त्यो पत्रिका पञ्चायती काल नै थियो।
हजुर हजुर
त्यो बेलामा चाहिँ नि 10-12 हजारको सङ्ख्यामा क्रिस्चियन पुगिसक्यो नेपालमा भनेर त्यहाँनिर चाहिँ नि भन्ने गर्थे। के हेरेछ सरकारले, किन चाहिँ नियन्त्रण गर्दैन भने जस्तो किसिमको त्यो चाहिँ नि सुलसुले भन्ने थियो।
सुलसुले।
अनि त्यहाँनिर लेखेको मलाई अहिलेसम्म सम्झना छ। अनि त्यो बेलामा म प्रभुमा आएको रहेछु, जुन बेलामा चाहिँ 10-12 हजार सङ्ख्या क्रिस्चियन नेपालभरि पुगेका, त्यो बाहिरका व्यक्तिहरू, यहाँ विकास निर्माणमा आएका व्यक्तिहरू लगायत सबै गरेर त्यतिसम्म पुगेको रहेछन् भन्ने चाहिँ मलाई लाग्यो, होइन।
हजुर हजुर।
पछि त अब 46 सालमा आइसकेपछि त प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि त 2 लाखको सङ्ख्यामा क्रिस्चियन पुगिसक्यो भनेर न्युज त्यति बेला छापिएको थियो। भनेपछि 46 सालसम्म आइपुग्दाखेरि 2 लाखको सङ्ख्यामा रहेछ भनेर चाहिँ अलिकति अनुमान गर्न सकिन्छ अहिले।
त्यो के जनसङ्ख्या गरेर त्यति निकालेको हो कि त्यो अनुमानित कुरा हो?
होइन, त्यो त्यस्तो अनुमानित कुरा हो, किनभने त्यति बेला चाहिँ एक प्रकारको राजनीतिक कुरा नै हो, आरोप लगाएको कुरा
त्यो भन्न खोजेको त्यो चाहिँ अब यसमा नेपाल देशमा एकदमै धर्म परिवर्तन भइरहेको छ, यसलाई स्टप गरौँ भन्ने प्रकारको।
बढ्दैछ भन्ने आशयमा चाहिँ राजनीतिक रूपले चाहिँ नि ती कुराहरू टिप्पणी गरिएको कुराहरू हो, त्यो चाहिँ थियो।
हजुर हजुर
र पहिलोचोटि 46 सालमा जब प्रजातन्त्र पुनर्स्थापना भयो त्यसमा दुईवटा कुरा, कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मार्शल शाक्य गृहमन्त्री हुनुहुन्थ्यो र धेरैवटा केसहरू क्रिस्चियनहरूको थिए, त्यो माफी पनि भए। र त्यो माफी भइसकेपछि जुलुस निकाल्ने काम पहिलोचोटि चाहिँ नि 46 सालपछि भएको थियो। एउटा खुसियालीको जुलुस पनि धार्मिक समुदायको क्रिस्चियनहरूले जुलुस एउटा निकालेका थिए। अनि त्यो चाहिँ मलाई अहिलेसम्म सम्झना छ, त्यो एकदमै महत्त्वपूर्ण समय थियो। अब नत्र भने अधिकांश चाहिँ के हुन्थ्यो भने इस्टरको समय र क्रिसमसको समयमा सानसाना पर्चाहरू यसो बाँड्ने अनि र्याली जस्तो चाहिँ नि शान्ति र्याली जस्तो भनेर निकाल्ने, अनि त्यो सुसमाचार दिनको निम्ति अवसरको रूपमा सदुपयोग गरेको चाहिँ क्रिस्चियनहरूले गर्थे। नत्र भने चाडपर्वको बेलामा अब धेरै कमजोर विश्वासमा भएका व्यक्तिहरू हुन्थे, अनि त्यो बेलामा दसैँ तिहार यस्तो बेलामा चाहिँ चर्चमा भेला हुने अनि त्यहीँ चाहिँ नि मिठो मसिनो खाने र एउटा चाहिँ आफ्नो गवाईलाई जोगाउने कामहरू गर्थे। यस्तै गतिविधिहरू त्यति बेला हुने गर्थ्यो। अब म चाहिँ नि मास्टर डिग्री एमएमा चाहिँ नि फर्स्ट इयर पढ्दै गर्दाखेरि चाहिँ मेरो विषय कल्चर थियो। त्यो बेलामा चाहिँ कम्पेरेटिभ यो वर्ल्ड रिलिजनको बारेमा, कम्पेरेटिभ रिलिजनको बारेमा अध्ययन गरेँ मैले।
हजुर हजुर, कम्पेरिटिभ रिलिजन। हजुर,
मेजर रिलिजनहरूको चाहिँ नि असल यो पढाइ हुन्थ्यो त्यति बेला, टियुमा पढाइ हुन्थ्यो।
यो नेपालमा त छैन होला नि यो हुन्थ्यो, अहिले किन छैन त यो? अहिले मैले खोजिरहेको छु यो सब्जेक्ट वास्तवमा।
अहिले छ कि छैन मलाई थाहा भएन। त्यति बेला चाहिँ पढाइ कल्चरमा हामीले पढ्नु पर्थ्यो, प्रमुख धर्महरूको चाहिँ नि तुलनात्मक अध्ययनहरू भनेर एउटा विषय नै मैले पढे पनि हो।
हजुर,
अब एमएको फर्स्ट इयर सकेपछि मैले दोस्रो वर्ष निरन्तरता दिन सकिनँ, म विदेशतिर गएँ। त्यहाँबाट आइसकेपछि अनि मैले फेरि एमटिएच मास्टर अफ थियोलोजी गरेँ र डक्टर अफ मिनिस्ट्री चाहिँ इन्डियाबाट चेन्नईबाट मैले गरेँ। अनि त्यो चाहिँ International Institute of Church Management भन्ने त्यहाँबाट चाहिँ मैले गरेको हो। त्यतिसम्म मैले गरेँ। मेरो विषय के हो भने थियोलोजीकै विषय एउटा स्टुडेन्ट भएको कारणले थियोलोजीप्रति मेरो चासो पनि र सेवाकाई पनि फेरि मैले जागिर खाइसकेर जागिर पनि मैले 17-18 वर्ष चाहिँ नि
ए अलिक जागिरको बारेमा बताइदिनुहोस् न।
जागिर चाहिँ मैले अब पहिला चाहिँ साझाको यो कर्पोरेसन संस्था, त्यसमा चाहिँ मैले यो प्रशासनमा काम गर्थेँ। म त्यहाँ करिब करिब 17-18 वर्ष काम गरेँ। त्यसपछि चाहिँ नि मैले त्यहाँ छोडेँ। छोडिसकेपछि अनि मैले चाहिँ एनसिएफएनमा काम गरेँ। त्यति बेला मैले इसाई समाज भन्ने एउटा गठन गरेको थिएँ। अनि एनसिएफले होइन तपाईँहरूले यो किन गर्नु पऱ्यो र एनसिएफमा मिलेर काम गरौँ आउनुहोस् भनेपछि एनसिएफमा म कम्युनिकेसन अफिसरको रूपमा त्यहाँ काम गरेँ। मैले संसारमा कोअर्डिनेटर भनेर मलाई राख्नु भएको थियो, म त्यहाँ काम गरेँ। 5 वर्ष करिब मैले एनसिएफएनमा काम गरेँ। त्यही बेलामा चाहिँ नि त्यो संस्था दर्ता पनि भयो अनि अरू कतिवटा कार्यक्रमहरू हामीले अगाडि बढाउँदै गयौँ अनि केही क्रिस्चियन एक्टिभिटिजहरू अगाडि बढाउने कामहरू भएको थियो। त्यसपछि त्यसको साथसाथै मेरो फेरि चर्चको सेवाकाई पनि सँगसँगै थियो। पछि एउटा कुरा के आयो भने संस्था र चर्चको चाहिँ मध्ये एउटालाई रोज्नुपर्छ भन्ने खालको कुरा आएपछि मैले चाहिँ चर्चलाई नै रोजेँ। किन भन्दाखेरि संस्थामा काम गर्ने अब अलिकति गरिरहेको अनुभव पनि थियो।
यो चाहिँ सरकारी संस्था होइन त?
पहिला त सरकारी संस्था भयो, पछि चाहिँ एनसिएफएनमा काम गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अब पुरा समय साझामा त पहिला काम गर्दाखेरि म क्रिस्चियन थिएँ, चर्चहरू जान्थेँ।
हजुर, होइन, जस्तो तपाईँले साझा भन्नुभयो नि, त्यो के हो त्यो साझा चाहिँ सरकारी निकाय थियो कि?
सरकारी हो, सरकारी भनेको अर्ध सरकारी संस्थान छोड्दै मैले छोडिसकेपछि अब धेरै वर्ष काम गरेपछि गोल्डन ह्यान्डसेकमा छोडेको मैले, केही सुविधासहित 22 वर्षको सुविधा लिएर मैले छोडेको।
हजुर, त्यसलाई पनि तपाईँले छोड्न तयार हुनुभयो? अर्ध सरकारी। हजुर हजुर,
त्यो बेला छोडेपछि म एनसिएफएनमा कोअर्डिनेटर भएर काम गरेँ। एनसिएफमा काम गरिसकेपछि मैले एनसिएफएनमा रहेर काम गर्दाखेरि साथसाथै मैले त्यति बेला चर्चको काम पनि गर्थेँ।
अनि पछि के कुरा आयो भन्दाखेरि चर्चलाई पुरा समय दिने कि अथवा संस्थालाई पुरा समय दिने भन्ने खालको कुरा हुँदाखेरि मैले चर्चलाई नै रोजेँ।
अहिले त फेरि त्यहाँका लिडरहरूले त चर्चलाई पनि त समय दिइरहेछन् नि त।
त्यही त, चर्चलाई नै मैले समय दिनलाई बढी रोजेँ, किनभने संस्थामा भन्दा चर्च चाहिँ हाम्रो निम्ति नभई नहुने कुरा भयो।
हजुर हजुर
मेरो लागि महत्त्वको कुरा चाहिँ चर्च नै भयो। र चर्चमा चाहिँ नि म पास्टर हुन आउँदाखेरि मैले करिब करिब 6 महिनासम्म प्रार्थना गरेर अगुवाई खोजेर मात्रै म चर्चमा गएँ, जबकि चर्चले मलाई 6 महिना अगाडि नै चाहिँ नि पास्टर सेवाका लागि भनेको थियो। तर मैले 6 महिनासम्म कुरेर प्रार्थनासहित चाहिँ बल्ल त्यहाँ गएँ। अनि फेरि सजिलो पनि थिएन, किनभने एउटा संस्थामा जागिरे जीवन जस्तो जिइरहेको व्यक्ति चर्चमा सेवाकाई गर्दा सबै खालका मानिसहरूसँग रहनुपर्ने, भेट्नुपर्ने, सबैको दुःख सुख सँगै भइदिनु पर्ने, त्यति सजिलो थिएन। अनि त्यो बेलामा मैले चाहिँ नि चर्चलाई नै रोजेँ र चर्चकै सेवाकाईमा चाहिँ नि म अगाडि बढ्छु भनेर अगाडि बढ्दै गएँ। त्यस कारणले त्यो चर्चमा जाँदै गर्दा अब अहिले चर्च चलिरहेको छ, राम्रैसँग चलिरहेछ। त्यसपछि हाम्रो अब त्यति बेला भवनहरू केही पनि थिएन, साधारण भाडाको कोठामा हामीले सङ्गतिहरू आराधनाहरू गर्ने गर्थ्यौँ। अनि पछि चाहिँ नि हामी आफैले नै जुटाएर जग्गा भवनहरू जग्गा चाहिँ जुटायौँ। त्यसपछि भवनको लागि प्रार्थनाहरू गऱ्यौँ, साथीभाइहरूसँग पनि अनुरोधहरू गऱ्यौँ, भेटीहरू सबै चाहिँ सङ्कलन गऱ्यौँ र आफ्नो चर्चबाट पनि र अरू साथीहरू दाताहरूले दिएको भेटी आदि इत्यादिबाट हामीले चर्च भवनहरू पनि बनायौँ र सेवा आराधनालाई निरन्तरता दिँदै आयौँ र त्यो सेवा चलिरहेछ। प्रेरित आत्मिक मण्डली भनेर जो हामी भनिरहेछौँ त्यो चाहिँ नि हाम्रो सेवाकाई अगाडि बढिरहेछ। त्यसपछि म त्यही बेलामा NEAC भन्ने एउटा संस्था, नेपाल इभान्जेलिकल होलिनेस चर्च भन्ने संस्थामा म त्यसको के भन्दाखेरि त्यति बेला त्यो कुनै संस्थाको रूपमा थिएन, व्यक्तिहरूले सामान्य किसिमले चाहिँ नि पास्टरहरू भेट्ने, यसो उत्साह दिने यस्तै कामहरू गरिरहेको अवस्था थियो। अनि त्यसपछि मैले के सोचेँ भने होइन, यसलाई वैधानिक बनाउनुपर्छ। अनि यो चाहिँ के भने सधैँ चाहिँ नि अब यसरी चलाउनुभन्दा अब हामीले एउटा विधिगत रूपले दर्ता गरेर सरकारी मान्यता लिएर चलाउनुपर्छ भनेर अनि त्यसलाई सुरु गऱ्यौँ, चलायौँ। अनि लगभग 13 वर्ष जति म त्यो संस्थामा रहेर काम गरेँ। दर्ताहरू पनि हामीले गऱ्यौँ र अब त्यसमा प्रपर्टीहरू पनि हामीले राख्ने ओर्ने कामहरू गऱ्यौँ। र त्यो बिचमा मैले थियोलोजिकल बोर्डको म चेयरम्यान भएर पनि काम गरेँ। लगभग 7-8 वर्ष जस्तो चाहिँ म त्यो बोर्ड चेयरम्यान भएर पनि काम गरेँ। तर पछि मैले सबै कुरा अब एउटा भनाइ छ नि, अब दुध तताएपछि दुधको चाहिँ नि छाली माथिको तर चाहिँ
हजुर, तपाईँले अलिकति अर्को लेभलमा पनि तपाईँ जाँदै हुनुहुन्छ। तपाईँले भन्दै गर्दाखेरि जस्तो यो बिचमा चुनौती सङ्घर्षहरूको पाटो हुन्छ नि, जस्तो तपाईँलाई कस्ता खालका चुनौती आइपऱ्यो, कतिचोटि त अब बाहिरको समुदायबाट आउँछ नि, कतिचोटि हाम्रो समुदायबाट इसाईहरूबाट पनि आउँछ नि त, त्यस्तो केही अवस्थाहरू थियो कि थिएन? हजुर
है यस्तो छ। मैले अब एनसिएफएनमा काम गर्दाखेरि पनि हजारौँ पास्टरहरूसँग चाहिँ सहकार्य गरेँ मैले, होइन। अनि त्यसमा त्यो बेलामा मैले के देखेँ भने पास्टरहरूको एउटा स्तर पनि छैन, एकै प्रकारको बुझाइ पनि छैन, अध्ययन पनि फरक फरक छ, स्वभावहरू फरक छ। त्यस कारणले मैले फरक फरक नै अनुभव गरेँ। अनि मैले चाहिँ रिसर्च गर्दाखेरि पनि चर्चेज इन नेपाल, नेपालका मण्डलीहरूको बारेमा रिसर्च गर्दाखेरि केही कमजोरीहरू र केही सबल पक्षहरू दुइटै कुराहरू त्यहाँ केलाउने मौकाहरू पनि पाएँ। त्यस कारणले त्यति बेला अब एउटा व्यक्तिगत रूपले त खासमा के थियो भने अब सामाजिक एउटा दबाब त पारिवारिक दबाब एक किसिमको छँदै थियो, ए क्रिस्चियन यो भयो यताउता भन्ने खालको त्यस्तो थियो। तर अब कस्तो भने हाम्रो परिवार चाहिँ कस्तो भने धर्ममा आफू व्यक्तिगत रूपले कट्टर, बिहान 8, 9, 10 बजेसम्म 12 बजेसम्म पनि सरसफाइ गर्ने, होइन, अब पाठ पूजा गर्ने आदि इत्यादि गर्ने त्यो थियो, त्यस्तो वातावरण थियो। तर अब व्यक्तिगत रूपले आफ्नो किसिमले मान्ने कुराहरूमा खासै त्यस्तो चाहिँ नै एउटा घृणा द्वेष लाउने कुराहरू चाहिँ थिएन। अब मेरो आफ्नो दाजुभाइ दिदीबहिनीहरू सबैमा त्यस्तो खालको कुराहरू थिएन। उसलाई त्यो इच्छा लाग्यो, आफ्नो खुसी हो, उसले चाहिँ गरिरहेछ भन्ने खालको थियो। त्यो एउटा खुलापन चाहिँ परिवारमा हाम्रो थियो। तर कहिलेकाहीँ कस्तो हुन्थ्यो भन्दाखेरि अब चाडपर्वको बेलाहरूमा कुनै चाहिँ रिचुअल्स कुराहरू हुन्छ नि परिवारमा, त्यस्तो बेलामा चाहिँ क्रिस्चियन भएर अलिकति गाह्रो चाहिँ महसुस हुन्थ्यो, होइन। म अलिकति फरक खालको फरक भएँ, होइन, नमिलेको जस्तो त्यस्तो खालको चाहिँ हुन्थ्यो। त मलाई त्यति त्यसले प्रभाव त पारेन, तर अलिकति त्यो चाहिँ परिवारले महसुस गरिरहेको कुराहरू चाहिँ म बुझ्थेँ त्यो कुराहरू। त्यस्तो बेलामा कहिलेकाहीँ म घरमा भइदिन्न थिएँ, कहिलेकाहीँ चाहिँ नि हुँदाखेरि पनि त्यसलाई म सामान्य रूपले लिन्थेँ र धेरै त्यसलाई सिरियसली लिँदिनँ पनि थिएँ। हाँसेर पनि म त्यो उसलाई चाहिँ पचाइदिन्थेँ, त्यति सिरियस चाहिँ मैले लिइनँ। त्यस कारण मलाई धेरै त्यति धेरै चाहिँ नि तनाव त्यस्तो त भएन, मलाई भएन त्यसमा। तर अब कस्तो भने साथीभाइहरूबाट पनि
कम्पिटिसन त हुन्छ नि क्रिस्चियन जगतभित्र पनि, त्यही प्रतिस्पर्धाको कारणले गर्दाखेरि।
अनि साथीभाइहरू दुई खालको, बाहिरको साथीभाइहरूले चाहिँ अब यो क्रिस्चियन भयो भनेर एक प्रकारको जस्तो अब खानपानमा नमिल्ने होइन, रमाइलो गर्नुपर्ने, मदिराहरू खाने, रमाइलो गर्ने, यस्तो उस्तो कुराहरू सबै त्यो स्टप भइसकेपछि कतिवटा चाहिँ नि बाहिरको साथीभाइहरूसँग सम्बन्धहरू अलिकति छुट्दै छुट्दै पनि गएको थियो। सम्बन्ध भए तापनि धेरै उठबस नहुने त्यस्तो भइरहेको थियो। अर्को चाहिँ क्रिस्चियन जगतभित्र चाहिँ मैले के देखेँ भन्दाखेरि सुरु सुरुको दिनहरूमा जस्तो खालको कोअपरेसन, एउटा उत्साह पाउने कुराहरू थियो, त्यो चाहिँ मैले त्यति अनुभव गर्न सकिनँ। एकदम स्पष्टसँग मैले आफ्नो व्यक्तिगत रूपले अनुभव गरेको कुराहरू चाहिँ के हो भने क्रिस्चियनहरूले त्यति बेला जोसँग मैले सङ्गतहरू गरेँ, जोसँग मैले भेटेँ, जोसँग जति व्यक्तिहरूसँग मेरा कुराहरू हुन्थे, उहाँहरूबाट चाहिँ नि मैले त्यति धेरै उत्साह, सकारात्मक कुराहरू, साथ सहयोगको कुराहरू बहुत कम पाएको हो। तर त्यसो हुँदाहुँदै फेरि मैले अर्को के भन्दाखेरि यो विश्वासमा आफूले एउटा चुनौतीको रूपमा मैले लिएँ होइन, त्यो चुनौतीको रूपमा लिएँ। त्यस कारणले मैले आफूले जुन एउटा विश्वास गरेको छु त्यसमा म अडिनुपर्छ र यसमा चाहिँ नि म एउटा परमेश्वरको महिमा गर्नुपर्छ, साँचो सत्य परमेश्वर मैले पाएको छु भनेपछि यो कुरालाई चाहिँ मैले एउटा सेवा गर्नुपर्छ भन्ने त्यो भावना चाहिँ मसँग थियो। त्यस कारणले त्यो सबै कुराहरू, त्यस्ता खालका कुराहरू जति पनि चाहिँ नि तिता कुरा अथवा कतिवटा चाहिँ नि उहाँहरूबाट साथ सहयोग नपाए तापनि मैले चाहिँ के गरेँ भन्दाखेरि यसलाई निरन्तरता दिने, आफ्नो विश्वासलाई कायम राख्ने यो कुरा चाहिँ मैले गरि नै रहेँ। त्यो चाहिँ जस्तोसुकै परिस्थिति भए पनि मैले गरिरहेँ। अनि त्यसो गरेको कारणले गर्दाखेरि अलिकति कस्तो भयो भन्दाखेरि अब मलाई के लाग्यो भने त्यति बेलाका मानिसहरू त्यस्तै नै थिए होलान् सायद। अब अध्ययनको कुराले पनि होला, उहाँहरूको एउटा संस्कार पृष्ठभूमिको कारणले पनि होला, अथवा चाहिँ नि अरू कुनै कारणले होला, मलाई त्यति धेरै त थाहा छैन। तर अब भन्दाखेरि चाहिँ नि क्रिस्चियनहरू सहयोगी हुन्छन्, क्रिस्चियनहरूले धेरै चाहिँ नि अब एउटा चाहिँ नि उत्साह दिन्छन् भन्ने कुराहरू सुन्थेँ मैले होइन। अनि साथसाथै के भने बाहिरको मान्छेहरूले भन्थे ए क्रिस्चियन भएपछि त यस्तो उस्तो होइन, अवसरहरू हुन्छ अनि सहायताहरू हुन्छ भन्ने खालका कुराहरू पनि थुप्रै हुन्थे। तर ती सबै कुराहरू केही होइनन्, ती बेकारका कुराहरू रहेछन् जस्तो मलाई लाग्यो। मलाई चाहिँ के लाग्यो भने सत्य चाहिँ नै येशू ख्रीष्ट हुनुहुन्छ र उद्धार मुक्ति मैले येशूमा पाएको छु, यसमा म सम्झौता गर्दिनँ। त्यस कारणले जुन विश्वास मैले पाएको छु त्यसमा निरन्तर अगाडि बढ्नुपर्छ, बढ्छु भनेर म अगाडि बढी नै रहेँ र सेवकाईलाई पनि निरन्तरता दिँदै गएँ।
हजुर, जस्तो बाइबलमा के भनेको छ भन्दाखेरि चाहिँ बाहिरकाहरूसँग पनि तिमीहरूको चाहिँ ठिकठाक होस् भन्ने कुरा छ नि त। अब तपाईँको चाहिँ कसरी हुन सक्यो यो? एकदमै तपाईँको बृहत रूपमा चाहिँ बाहिरकाहरूसँग पनि एक प्रकारको पहिचान छ, उनीहरूको अगाडि चाहिँ तपाईँको रेपुटेसन एकदम राम्रो छ, त्यो चाहिँ कसरी सम्भव तुल्याउन सक्नुभयो तपाईँले?
अब यो चाहिँ कस्तो
यो तपाईँको चाहिँ कार्यस्थलले गर्दा हो कि अथवा तपाईँको पेसाले गर्दा हो कि कसरी एक प्रकारको त बृहत प्रकारको चाहिँ त्यो सञ्जाल हुन्छ नि एक प्रकारको, त कसरी सम्भव भयो हजुरको लाइफमा?
पहिलो कुरा चाहिँ म अब आफ्नो उद्धार मुक्ति जुन गवाही छ त्यसलाई चाहिँ मैले जोगाएर राखेको छु।
हजुर,
अनि म चाहिँ सबै मानिसहरूसँग एउटा सद्भावको विचार राख्छु। येशू प्रभुले भन्नुभयो छिमेकीलाई पनि प्रेम गर होइन। अब रोमीको 14:19 ल्याएको छ, ती कुराको पछि लाग जुन कुराले शान्ति ल्याउँछ, जुन कुराले चाहिँ आत्मिक उन्नति गराउँछ, त्यो कुरालाई मैले आत्मसात गरेँ होइन। व्यवहारमा पनि त्यो उतार्ने कोसिस गरेँ र सबै मान्छेहरूसँग चाहिँ नि भेटघाट गर्ने र विभिन्न विषयहरूमा सहकार्य गर्ने, संवादहरू गर्ने, यो कुरालाई मैले महत्त्व दिएको हो। अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ क्रिस्चियनहरू पनि आइसोलेटेड भएर, धेरै जसो आइसोलेटेड भएर एकपक्षीय भएर बसेको कतै जाने हुँदैन, संसारसँग चाहिँ नि एउटै चालको नहुनु भनेको छ होइन। अँध्यारो र उज्यालोको बिचमा के सम्बन्ध र भन्ने खालका कुराहरू छन्। त्यसलाई ठिक ढङ्गले नबुझेर पनि होला सायद कतिचोटि आफ्नो पहुँच बनाउनु पर्ने ठाउँमा पहुँच नबनाइरहेको, जानुपर्ने ठाउँमा नगइरहेको, आफ्ना कुराहरू प्रस्ताउने कामहरू नगरिरहेको, त्यसले गर्दाखेरि धेरै अन्यलताहरू आयो। बाहिरको मान्छेहरूले अनुमान गरेर यस्ता त्यस्ता भन्ने कुराहरू भए। तर जब चाहिँ नि हामीले आफ्नो पहुँच बनाउँछौँ, जब हामी साथी सर्कलहरूमा जान्छौँ अथवा कतिवटा त्यस्ता कार्यक्रमहरूमा ठाउँहरूमा जब जान्छौँ,
भनेपछि आफ्नो पहुँच चाहिँ हामीले बढाउन सक्नु पर्यो,
बढाउन सक्नु पर्यो र चाहिँ नि ठिक प्रकारको होइन। अब बाइबलमा लेखेको छ नि, evil communication corrupt good manner होइन।
हजुर हजुर, यस, हजुर हजुर।
त्यस कारणले चाहिँ खराब सङ्गत चाहिँ गर्नु भएन र असल प्रकारको सङ्गत गर्नुपर्छ। त्यसले चाहिँ हामीलाई वाइड बनाउँछ होइन। जस्तो कि चाहिँ नि बुद्धिजीवीहरू बाहिर पनि दुनियाँमा धेरै छन्, ज्ञानी बुद्धिजीवीहरू होइन, विभिन्न प्रोफेसनलका मान्छेहरू छन्, उहाँहरूसँगबाट धेरै असल कुराहरू सिक्न सकिन्छ होइन। सम्बन्ध राख्दैमा केही बिग्रिँदैन। तर म जहाँ गए पनि आफूलाई म एउटा प्रभुमा विश्वास गर्ने व्यक्ति भएको क्रिस्चियन भएर मलाई उहाँहरूले पनि चिन्नुहुन्छ होइन, सबैले चिन्नुहुन्छ, क्रिस्चियनै भनेर चिन्नुहुन्छ, क्रिस्चियनै भनेर मलाई आदर गर्नुहुन्छ। खास त्यसमा केही पनि समस्या छैन।
जे होस्, बाहिरकाहरूको बिचमा चाहिँ के छ भने इसाईहरूको भन्ने बित्तिकै तपाईँको नाम पनि आउँछ उनीहरूको माझ, इसुजंग कार्की भन्ने त्यो नाम पनि आउँछ उनीहरूलाई। त्यसरी चाहिँ एउटा इसाईहरूलाई रिप्रेजेन्टेटिभ गर्ने आधार छ क्रिस्चियन जगतको लागि पनि, बाहिरकोहरूको लागि चाहिँ।
तर त्यसो गर्दाखेरि पनि अब मैले भने क्रिस्चियनको पनि एउटा विश्वास, मूल्य, मान्यता जो छ नि त्यसलाई चाहिँ नि कायम राख्नुपर्छ होइन, कायम राख्नुपर्छ। हामी कतिवटा कुरा हाम्रा लिमिटेसन्सहरू छन्, जो कुराहरूमा हामी आफूलाई बचाउनु पर्ने, जोगाउनु पर्ने कुराहरू छन्। हाम्रा बोली वचनहरू, हाम्रा प्रस्तुतिहरू, हाम्रा व्यवहारहरू हामीले सकेसम्म ठिक राख्न कोसिस गर्नु पर्यो होइन। अब परमेश्वरको दृष्टिमा म ठिकै छु, अब मान्छेले देखुन् नदेखुन् भन्ने कुरा होइन। बाइबलले के भन्छ, मानिसहरूको अगाडि पनि गवाही ठिक हुनुपर्छ र परमेश्वरको अगाडि पनि आफू ठिक हुनुपर्छ भन्ने कुरा छ। त्यस कारणले चाहिँ नि अब यो दुइटै कुरा महत्त्वपूर्ण छ भन्ने लाग्छ होइन। अर्को महत्त्वपूर्ण कुरा मलाई लागेको चाहिँ नि मेरो थियोलोजिकल बेस चाहिँ के हो भने हरेक कुरामा ब्यालेन्स हुनुपर्छ, सन्तुलन हुनुपर्छ होइन। कुनै पनि कुरामा अतिवाद अथवा कुनै पनि कुरामा बढ्ता ओभर स्पिरिचुअलिजमको कुरा होइन। बाइबलले पनि हामीलाई के भन्छ, एकदमै ब्यालेन्समा, सन्तुलनमा हुने। येशूले के भन्नुभयो, येशू प्रभुले भन्नुभयो सिजरको सिजरलाई देऊ, परमेश्वरको परमेश्वरलाई देऊ। त्यसकारण संसारमा रहँदाखेरि हामी जुन संसारमा छौँ, जुन समाजमा छौँ, हामीले निर्वाह गर्ने कर्तव्य भूमिकाहरू हामीले निर्वाह पनि गर्नुपर्छ। साथसाथै हामीले परमेश्वरलाई दिनुपर्ने आदर, सम्मान, परमेश्वरको उपासना, आराधना, यो समय पनि हामीले परमेश्वरलाई दिनुपर्छ। कुनै प्रोफेसनलमा गइयो भन्दैमा परमेश्वरलाई चाहिँ उपेक्षा गर्न मिल्दैन होइन। धेरै जसो चाहिँ नि अब समय पाइनँ, चर्च किन जाने, म डक्टर भइसकेँ, म इन्जिनियर भइसकेँ, म चाहिँ नि अब नेता भइसकेँ भन्ने खालका कुराहरू छ, त्यो चाहिँ उपयुक्त होइन। मलाई के लाग्छ भने म जुनसुकै प्रोफेसनलमा गए तापनि मेरो विश्वासको जुन एउटा आधार छ त्यसलाई कायम राख्नुपर्छ, चर्चमा जानपर्छ होइन। अब कसैले भन्छ चर्चलाई भने जस्तो चित्त बुझ्दो हुँदैन, कतिवटा कुराहरू चर्चमा चाहिँ सोचेको जस्तो भएन या मेरा कुरा मान्छेहरूले बुझिदिएनन् होइन, भनेको मानिदिएनन् भनेर असन्तुष्टि गरेर चर्चप्रति चाहिँ नि नकारात्मक रूपले हेर्ने व्यक्तिहरू पनि धेरै छन्। तर मलाई के लाग्छ भने होइन, चर्चमा धेरै प्रकारका मान्छे छन्, धेरै प्रकारका सोच विचारहरू हुन सक्छन्, तर मण्डली परमेश्वरले खडा गर्नुभएको हो, त्यो आराधना गर्ने ठाउँ हो, त्यहाँ हामी रहनुपर्छ। चाहे जुनसुकै प्रोफेसनलमा भए पनि अथवा चाहिँ नि हामीलाई चित्त बुझे तापनि नबुझे तापनि हामी चर्चमा चाहिँ हुनुपर्छ। यो कुरा चाहिँ मलाई यो एउटा मैले आफ्नो प्रिन्सिपल बनाएको र अनि सन्तुलनमा रहनुपर्छ। सधैँ सन्तुलनमा रहने काम यदि हामीले गऱ्यौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, त एकदमै यो अहिले धेरैजना मानिसहरू सन्तुलनमा नभएकोले गर्दाखेरि एकदमै समस्यामा परेका छन्। विशेष गरी यो नयाँ जो प्रभुलाई विश्वास गरेका हुन्छन् त्यो सन्तुलन कायम गर्ने निकै गाह्रो भएकाले गर्दाखेरि कतिचोटि त नजानी नजानिकन त्यो परिवारबाट र बाहिरको मानिसहरूबाट सतावट पर्ने देखियो त्यो मेरो अनुभवमा चाहिँ। अब हजुरले अघि कुरा गर्दै हुनुहुन्थ्यो कि अलिकति लिडरसिपबाट चाहिँ तपाईँ तल ओर्लिनु भएको जस्तो कुरा गर्नुभयो अघि, कसैले चाहिँ त्यो जिम्मेवारी दिएर त्यहाँसम्मको निर्णय लिनको लागि तपाईँको त फिलोसफी के थियो र अहिले फेरि के गर्दै हुनुहुन्छ त्यो बताइदिनु नि त।
मलाई कस्तो लाग्यो भने जस्तो दुध पनि तताएपछि त्यो त्यो छाली भन्छ नि, तर लाग्छ, त्यो तर चाहिँ नि त्यो रहिरहन्छ, ओगटिरहन्छ होइन।
हजुर हजुर हजुर, तर हजुर हजुर रहिरहन्छ।
अब जब हामीले चाहिँ नि त्यो तरलाई चाहिँ नि निकाल्छौँ त्यसपछि मात्रै अर्को तर लाग्छ होइन, लेयर चाहिँ नि अर्को लाग्छ, हामी देख्छौँ नि होइन।
हजुर,
यो सामान्य कुरा हामी देख्छौँ नि होइन। त्यस कारणले चाहिँ नि जब एउटा चाहिँ नि लिडरसिपमा भएको व्यक्तिले सधैँ आफूलाई चाहिँ नि त्यो ठाउँमा चाहिँ नि ब्लक गरेर बसिरह्यौँ भने होइन, एकदमै सधैँ चाहिँ नि ओगटेर बसिरह्यौँ भने नयाँ चाहिँ नि जेनेरेसनले अथवा नयाँ चाहिँ नि मानिसहरूले कसरी लिडरसिपमा आउने त?
अहिले नेपालको समस्या त्यही हो।
हो, त्यस कारणले चाहिँ नि मैले चाहिँ के विचार गरेँ भने, मैले अब सामान्य जुन उदाहरण मैले दिइरहेको छु त्यो चाहिँ के हो भने हामी लिडरसिपमा भएको मान्छेहरूले अरूलाई अवसर दिनुपर्छ होइन, जिम्मेवारीहरू हस्तान्तरण गरिदिनुपर्छ। कहिलेकाहीँ हामी के भन्छौँ होइन, ऊ योग्य छैन अथवा त्यो व्यक्ति ठिक छैन, यो हामी यी सब कुराहरू विचार गर्छौँ। जब उसले ठाउँ नै पाएको छैन, उसले काम गर्ने मौकै पाएको छैन भनेदेखि हामीले कसरी चाहिँ नि त्यो कुरा भन्न सक्छौँ?
हजुर हजुर,
हामीले अवसर दिनु पर्यो, मौका दिनु पर्यो, जिम्मेवारीहरू दिनु पर्यो। त्यसो गऱ्यौँ भनेदेखि उनीहरूले पनि सिक्ने मौका पाउँछन्। कोही पनि सिद्ध त छैन नि, कमी कमजोरी त हाम्रो जीवनबाट पनि धेरै कुराहरू भएको हुनसक्छ, अरूबाट पनि भएको हुनसक्छ होइन। त्यस कारणले कमी कमजोरीलाई हामीले सुधार्ने हो। त्यस कारणले त्यो कन्ड्याम गर्ने होइन, बेकममा बनाउने होइन। हरेक व्यक्तिलाई परमेश्वरले एउटा उद्देश्यका साथ नै बोलाउनु भएको छ, सृष्टि गर्नुभएको छ होइन। त्यस कारणले उनीहरूले एउटा चाहिँ नि सेवा गर्ने मौकाहरू पाउनुपर्छ भनेपछि यो सेवाकाईको क्षेत्रमा पनि मैले त्यो विचार गरेँ। जस्तो अब एनएससीमा काम गरेपछि मैले चाहिँ नि त्यसलाई एट्याचमेन्ट मात्रै भएर एक ठाउँमा सधैँ चाहिँ नि होल्ड गरेर नबसेर हामीले चाहिँ नि के भने नयाँ पिँढीहरूलाई पनि मौका दिने, जिम्मेवारीहरू दिने गऱ्यौँ भने त्यो चाहिँ एउटा जिम्मेवारी हस्तान्तरण हुन्छ, उनीहरूले पनि सिक्ने अवसरहरू पाउँछन्। बरु एउटा के भने सरसल्लाह दिने, अभिभावकत्वको भूमिकाहरू निर्वाह गरिदिने, यो कामहरू हामीले गर्न सक्छौँ।
तर तपाईँले जुन कुरा भन्नुभयो त्यो गर्नको लागि एउटा सक्षम व्यक्ति हुनु पर्यो, कोही एउटा व्यक्ति, नत्र भने त त्यो सम्भव छैन नि है।
त्यो त अब यस्तो छ
फेरि यो तपाईँले गरेको जस्तो सबैले गर्न सक्दैन, गरेको पनि रहेको छैन।
होइन, तुलनात्मक रूपले हामीले हेर्नु पर्यो। तुलनात्मक रूपले के हेर्नु पर्यो भने केही न केही पोटेन्सियल व्यक्तिहरू हुन्छन् होइन, गर्न सक्ने त्यस्तो क्षमता राख्ने कोही न कोही व्यक्तिहरू हुन्छन् जसलाई हामीले छान्नु पर्यो, उत्साह दिनु पर्यो र चाहिँ नि अब लिडरले एउटा लिडरलाई चाहिँ नि तयार गर्ने कुराहरू हामीले गर्नुपर्छ होइन। विश्वासीले विश्वासीहरूलाई एउटा मण्डलीमा डोराउने कामहरू गरिरहेको हुन्छन् भने लिडरले पनि लिडरलाई तयारी गर्ने कामहरू हामीले गर्नुपर्छ। त्यसो गऱ्यौँ भनेदेखि चाहिँ जिम्मेवारी हस्तान्तरण। अब एउटा चाहिँ नि कस्तो हुन्छ भने व्यक्तिगत एउटा मान्छेको स्वार्थ छ होइन, व्यक्तिगत चाहिँ नि एउटा हुन्छ नि लाभहरू नचाहिँदो किसिमको लिने त्यस्तो खालको मनसायहरू छ भनेदेखि चाहिँ त्यो जिम्मेवारी दिन गाह्रो मान्ने कुराहरू हुनसक्छ होइन। नत्र भनेदेखि चाहिँ एउटा निस्वार्थ भावले चाहिँ नि हो भने सेवकाई गरेको छौँ भनेदेखि जिम्मेवारी दिनलाई केही पनि गाह्रो छैन। किन भन्दाखेरि चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको कुराहरू केही छैन, परमेश्वरको महिमाको कुरा छ, सामूहिक हितको कुरा छ, सबैको सरसल्लाहमा टिममा गर्ने कामहरू छन् भनेदेखि त्यस्तो बेलामा जिम्मेवारी हस्तान्तरण गर्न अप्ठ्यारो मान्नुपर्ने कुरा केही पनि छैन। म निरनमा थिएँ, निरनमा हुँदाखेरि पनि मैले चाहिँ त्यो जिम्मेवारीहरू हस्तान्तरण गर्नुपर्छ भनेर नै मैले भने, अन्तर्धार्मिक सञ्जाल निरन भनेको, त्यसमा पनि त्यही कुराहरू गरेँ होइन। म कुनै पनि कुरामा चाहिँ धेरै एट्याचमेन्ट भएर एकदमै त्यो पोजिसन होल्ड गरेर बस्नुपर्छ भनेर चाहिँ म भन्दिनँ। किनभने जस्तो जस्तो अवसर परमेश्वरले दिनुहुन्छ, जस्तो जस्तो अनुभवहरू दिनुहुन्छ, त्यो कुराहरूलाई निर्वाह गर्ने हो, भूमिका निर्वाह गर्ने हो। त्यसपछि चाहिँ हामीले अर्को एउटा कुरा चाहिँ पास्टरीय सेवकाईको कुरा पनि, पास्टरीय सेवकाई चाहिँ नि यो राजाको खानदान जस्तो चाहिँ नि राजाको छोरो राजै हुनुपर्ने भन्ने खालको कुरा चाहिँ म मान्दिनँ। त्यो चाहिँ
भन्न खोजेको पास्टरको छोरा नै पास्टर बन्नुपर्छ भन्ने छैन भन्ने कुरा छ।
हुनुपर्छ भन्ने छैन, कुनै ग्यारेन्टी छैन। त्यो त पास्टर त सेवकाई हो होइन, यो बोलावटको कुरा हो, दर्शनको कुरा हो, आफ्नो तयारीको कुरा हो, बोझको जिम्मेवारीको कुरा हो। त्यस कारण त्यसमा चाहिँ नै पास्टरको छोरो पास्टरै हुनुपर्छ भन्ने छैन। अर्को एबिसिडी असल व्यक्ति छ भने उसले पास्टर सेवकाई गर्न सक्छ, मण्डलीमा पनि चर्चमा पनि होइन। त्यो अब यहाँ चाहिँ कतिचोटि के छ भन्दाखेरि आफ्नै परिवारभित्रको हुनुपर्छ भन्ने खालको कुराहरू पनि हामी देख्छौँ, त त्यही नै हुनुपर्छ भन्ने कुरा चाहिँ छैन। अब बाहिर पनि हामी देख्छौँ 4 वर्षको लागि चाहिँ पास्टर सेवकाई गर्न भनेर नियुक्ति गरिरहेको हुन्छ होइन। अब कोरियातिर पनि हामीले हेऱ्यौँ भने कति वर्षसम्म काम गरिसकेपछि एउटा चाहिँ नि 7 वर्ष काम 1 वर्ष छुट्टी लिएर बस्नुपर्ने हुन्छ, अर्कोले चाहिँ नि सेवकाईलाई निरन्तरता दिइरहेको हुन्छ।
होइन। त्यस कारणले यो एउटा सेवकाईको कुरा हो, सेवकाई चाहिँ गर्ने कुरा हो। कसैले चाहिँ नि राम्रो काम गरेर निरन्तर चाहिँ नि आफ्नो जीवनभरि परमेश्वरको सेवा गरिरहेको पनि हुन्छ, उसलाई चाहिँ नि मण्डलीले धेरै आदर गर्छन्, विश्वासीहरूले धेरै आदर गरिरहेका हुन्छन्, असल कुराहरू सिक्ने बुझ्ने कुराहरू पाइरहेका हुन्छन्। त्यो नराम्रो त भने होइन, नराम्रो त छैन, तर कुरो चाहिँ के हो भन्दाखेरि यो चाहिँ सेवकाई हो। त्यसैले सेवकाई चाहिँ यसलाई चाहिँ नि भने छोरापछि छोरै हुनुपर्छ भन्ने त्यस्तो खालको कुरा चाहिँ होइन। त्यो चाहिँ जो पनि असल व्यक्तिहरूले निरन्तर दिन सक्छ। यो टिममा गर्ने कामहरू हो, होइन। अब मण्डलीमा सेवकाई खालि पास्टरले मात्रै होइन, सर्वे सर्वा पनि होइन। पास्टरका फाइभ फोल्ड मिनिस्ट्रीहरू हामी देख्छौँ, होइन। अरू पनि सेवकाईहरू छन् जुन चाहिँ मण्डलीको उन्नतिको निम्ति, वृद्धिको निम्ति मिलेर गर्ने कुराहरू छन्। कसैले सुसमाचार प्रचारको कुराहरू गर्छन्, कसैले सिकाउने टिचिङ मिनिस्ट्रीलाई अगाडि बढाइरहेको हुन्छन्, होइन। त्यस कारणले विभिन्न किसिमको कसैले सहायता पुर्याउने कुराहरू गरिरहेका हुन्छन्, होइन। डिकन एल्डर्सहरू विभिन्न छन्, होइन। त्यस कारणले मण्डलीमा सबैको आफ्नो फङ्सन छ, बोलावटहरू छ, रुचिहरू छ, समर्पणहरू छ र त्यो सबै कुरा मिलेर मण्डली असल बन्ने हो। मण्डलीको चाहिँ नि एउटा हेल्दी मण्डली बन्न सक्छ, होइन, र परमेश्वरलाई महिमा दिने कुरा हो। र अन्ततोगत्वा सबैको उद्देश्य के हो? परमेश्वरको राज्य विस्तार होस्, परमेश्वरको राज्य बनोस्, होइन, र परमेश्वरको महिमा होस्।
हजुर, जस्तो तपाईँले यो एकदम चुनौतीपूर्ण काम गर्नुभयो होइन, तर यसको केही आधार हुन्छ नि, के होला त यो डेलिगेसन गर्नको लागि आधार तपाईँले के पाउनुभयो त पर्टिकुलर व्यक्तिमा अथवा त पर्टिकुलर सिचुएसन? जस्तो उदाहरणको लागि मोसापछि यहोशू नै हुन्छ भन्ने थाहा थियो धेरैलाई, अनि मोसाले चाहिँ अब आफ्नो मृत्यु हुनुभन्दा अगाडि उहाँलाई सबै सल्लाह दिएर चाहिँ उहाँ जानुभयो। येशू प्रभुको नि अवस्था आइसकेको थियो, उहाँले पनि एउटा डेलिगेसन गर्नुभयो पत्रुसलाई, त्यसरी उहाँले चाहिँ गर्नुभयो। अनि फेरि एलिसा नै हो चुनिएको भन्ने कुरा एलियालाई थाहा थियो, तर जुन दोबर भागको कुरा छ त्यो त उनलाई अन्तिममा मात्र मिल्यो नि त। त्यो जब हुन त एलियाको त्यो भन्न खोजेको अन्तिम पोइन्टमा भन्न खोजेको, मेरोमा चाहिँ क्लाइम्याक्समा पुगेको एकचोटि। अब पृथ्वीमै हुँदाको कुरा होइन, तर एउटा मृत्युको क्षणमा पनि यो हस्तान्तरण भएको घटनाहरू पनि छ बाइबलमा। यद्यपि अब तपाईँले चाहिँ अलिक बिचमा गर्नु जुन त्यो बाइबलमा पनि कता कता पाइन्छ, त्यसको आधार चाहिँ के पाउनुभयो तपाईँले?
ल भनौँ न, तपाईँले जुन कुरा ल्याउनु भयो, येशूलाई परमेश्वरले के भन्नुभयो?
हजुर हजुर
मोसा अब बितेर जाँदैछ, होइन, बितेर जाँदैछ।
हजुर हजुर हजुर
एउटा समय थियो मोसालाई परमेश्वरले चलाउनु भयो, मिसन पुरा गराउने कामहरू गर्नुभयो, होइन।
हजुर हजुर
एउटा समय आइसकेपछि परमेश्वरले के गर्नुभयो? येशूलाई तयार गर्नुभयो। येशूलाई भन्नुभयो, म तेरो साथमा हुनेछु, म तँलाई सहायता गर्नेछु, तँ नडरा, होइन, बलियो हो र तँ चाहिँ नि तैँले चाहिँ अब यो मिसनलाई क्यारी अन गर्नुपर्छ भन्ने कुरा भन्नुभयो। परमेश्वरको प्रेरणा त्यहाँ हामी देख्छौँ, होइन। र येशूले त्यो कुरालाई अगाडि लिएर गयो, होइन।
लिड गरिरहेको थियो उहाँले बिचमा पनि।
त्यस कारणले व्यक्ति सिद्धिँदैमा परमेश्वरको सेवाकाई सिद्धिँदैन।
हजुर हजुर,
त्यस कारणले त्यसको निरन्तरता पाउँछ हरेक युगमा, हरेक समयमा। मण्डली इतिहास हामीले हेऱ्यौँ भने त्यो कुरा पाउँछौँ। येशूको समयमा आइसकेपछि येशू प्रभुले के भन्नुभयो? चेलाहरूलाई भन्नुभयो, म तेरो साथमा हुनेछु, होइन, म तिमीहरूको साथमा हुनेछु, तिमीहरूले सुसमाचार फैलाओ, प्रचार गर, जाओ भनेर येशू प्रभुले भन्नुभयो चेलाहरूलाई। त्यस कारण परमेश्वरको साथ चाहिँ चाहिन्छ, होइन, परमेश्वरको साथ चाहिन्छ। अब हामीलाई परमेश्वरले एउटा उद्देश्यका साथ जब प्रयोग गर्नुहुन्छ अनि हामीले त्यो काम पुरा गर्नुपर्छ। एउटा समय हामी देख्छौँ नि, होइन, निनवेको सहरमा जानु भनेर योनालाई परमेश्वरले भन्नु, ऊ टार्ससतिर लाग्यो। धेरै उतार चढावहरू उसले सामना गर्नु पर्यो, होइन। हामी ती कुराहरू देख्छौँ। परमेश्वरले जुन कुरा भन्नुभएको छ त्यतितिर हामी गयौँ भने हामीलाई सहज छ, केही गाह्रो छैन। जब परमेश्वरले भनेको बाटो बिराएर हामी अर्कोतिर लाग्दछौँ अनि हामीले धेरै चाहिँ नै कठिनाइहरू भोग्नुपर्ने स्थिति पनि हुनसक्छ। त्यस कारण यो चाहिँ परमेश्वरको अगुवाई, परमेश्वरको आत्माले चलाउने कुरा, इन्सपायर्ड गर्ने कुराहरू हो। र मलाई चाहिँ नि परमेश्वरले देखाउनु भयो कि एउटा निश्चित समयसम्म त्यो जिम्मेवारी मैले लिएँ, त्यसपछि मैले अरूलाई चाहिँ नि दिने। अहिलेसम्म पनि उहाँहरूले भन्नुहुन्छ फेरि पनि तपाईँ आइदिनुहोस्, तपाईँहरूले गरिदिनुपर्छ भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ, भन्नुहुन्छ।
तपाईँलाई डिजायर गरिरहेछ,
तर मेरो आफ्नो पनि त एउटा चाहिँ नि त्यो हुनु पर्यो।
अपडेट हुनु पर्यो, अर्कोलाई मौका दिनु पनि पर्यो।
फेरि अर्को कुरा के हो अनि अरूलाई दिइसकेको कुराहरूमा म फेरि के छ भन्दाखेरि अब मान्छेको जीवन हो, होइन, स्वास्थ्यको कुरा पनि आउँछ, उमेरको कुराहरू पनि आउँछ, सधैँ चाहिँ दौडधुप त्यस्तै हुन्छ भन्ने कुराहरू पनि छैन। त्यसकारण समयको कुराहरू पनि हुन्छ, परिवारलाई दिनुपर्ने समयहरू पनि हुन्छन्, होइन। यी सबै कुराले गर्दा म अहिले चाहिँ अब के भने अब नाति नातिना भइसकेँ, होइन, अलिकति पाको उमेर हुँदै गइसक्यो भनेपछि हिजो जवान अवस्थामा जुन किसिमले गर्न सकिन्थ्यो अहिले त्यस्तै दौडधुप गर्न सकिने अवस्था हुँदैन। तर एउटा अभिभावक त्यो निर्वाह गर्ने कुरा, सरसल्लाहहरू दिने कुराहरू गर्न सकिन्छ होइन। त्यो कुराहरू गर्नलाई केही समस्या छैन। जाने बुझेसम्म आफूले गर्ने कुराहरू राम्रो होस् भनेर, असल होस् भनेर, भलाइ होस् भनेर गर्ने कुराहरू हामीले गर्न सक्छौँ नि, त्यो कुरा मैले गरि नै रहेको छु।
हजुर, एकदमै तपाईँले चाहिँ सरसल्लाहको कुराहरू गर्नुभयो, त्यसबाहेकका अरू के छ त? अब तपाईँले स्रोत व्यक्ति पनि हो कि तपाईँ त्यो चर्चको लागि, अथवा के हो त? आर्थिक पाटोहरू पनि छ क्रिस्चियनहरूको जीवनमा जुन चाहिँ एकदमै कठिन छ, तपाईँ चाहिँ आर्थिक पाटोको क्षेत्रमा तपाईँ सक्सेस हुन सक्नु भएको छ होइन?
अब यस्तो छ, मैले चाहिँ यस्तो छ, अब स्पष्टसँग भन्दाखेरि म चाहिँ नि कस्तो एउटा सिद्धान्त मान्यता राख्छु भने परमेश्वरको जति पनि कुराहरू छन्, परमेश्वरको निम्ति छुट्याइएका कुराहरू, परमेश्वरको निम्ति खरिद गरिएका कुराहरू, परमेश्वरको निम्ति लिएका कुराहरू, त्यो परमेश्वरकै महिमाको निम्ति चलाउनु पर्छ।
हजुर,
मेरो परिवारको जुन एउटा पृष्ठभूमि पनि कस्तो हो भने मेरो बाबु बाजेले पाटी पौवा बनाएर धर्म कर्म पुण्य कमाउनु पर्छ भन्ने एउटा चाहिँ नि मान्यता भएको परिवार हो। त्यस कारणले चाहिँ नि अहिले मैले विचार गर्दाखेरि के भन्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ नि जब छुट्याइन्छ, परमेश्वरको निम्ति भनेर जुन कुराहरू गरिन्छ, त्यो परमेश्वरकै कामको निम्ति नै प्रयोग हुनुपर्छ। अब व्यक्तिगत जीवनको कुराहरू, व्यक्तिगत सम्पत्ति हुन्छन्, व्यक्तिगत चाहिँ आर्जन गरेका कुरा हुन्छन्, व्यक्तिगत चाहिँ नि कमाइ मेहनत दुःख गरेर चाहिँ गरेका कुराहरू हुन्छन्, त्यो चाहिँ आफूले उपयोग गर्ने हो। त्यस कारण यसलाई सर्लक्क अलग अलग गरिन जरुरी छ। यहाँ धेरै जसो छ्यासमिसे चाहिँ नि भएको छैन। अनि त्यसले गर्दा कतिचोटि चाहिँ नि अब यो देखिन्छ हाम्रो अहिले क्रिस्चियन समुदायभित्र एउटा समस्याको रूपमा हामी यो देखिरहेछौँ।
कन्फ्युजन भइरहेछ यसमा। हजुर हजुर
तर म एकदम स्पष्ट छु, म एउटा के स्पष्ट छु भन्दाखेरि मण्डली चर्चको कुराहरू चर्चकै हो, चर्चकै रूपमा सञ्चालन हुनुपर्छ र परिवारको आफ्नो व्यक्तिगत कुरा व्यक्तिगत हो, व्यक्तिगत रूपले त्यसलाई सञ्चालन गर्न सकिन्छ, कसैलाई सोधिरहनु परेन, आफ्नो विवेक बुद्धि लगाएर आफ्नो काम गर्ने हो। जस्तो पास्टरहरूले बिजनेस गर्न सक्लान् अथवा कुनै कामहरू गर्न सक्लान्, केही कुराहरू आफूलाई सर्भाइभ गर्ने कुराहरू गर्न सक्लान्, त्यसलाई अप्ठ्यारो मान्नुपर्ने कुराहरू चाहिँ चर्चले सबै चर्चले सबै पास्टरलाई पाल्न सक्छ भन्ने कुराहरू होइन। सिद्धान्त त पाल्नुपर्ने हो, आफ्नो पास्टरलाई सहायता पुर्याउनु पर्ने हो, त्यो कुरा सही हो। तर पावलले पनि हामी देख्छौँ नि टेन्ट बनाएर चाहिँ नि सेवकाईलाई चाहिँ नि एउटा गरेको कुराहरू, निरन्तरता दिएको कुराहरू हामी पाउँछौँ। त्यस कारणले काम गर्नु त नराम्रो छैन नि। त्यस कारण हामीले काम गरेर दुई चार पैसा कमाउन सक्छौँ, कुनै व्यवहार ठिकसँग गर्न सक्छौँ, कतै लगानी गर्न सक्छौँ, त्यो कुराहरू व्यक्तिगत रूपले गर्ने कुराहरू गर्न सकिन्छ। तर अर्को कुरा के हो भने परमेश्वरको पैसाहरू परमेश्वरको निम्ति भनेर छुट्याएको दान भेटी आफू खुसी मनपरी गरेर हिनामिना गर्ने कुराहरू त्यो चाहिँ गर्नु हुँदैन, गर्न सकिँदैन। त्यो चाहिँ नि हाम्रो आफ्नो व्यक्तिगत विवेकले पनि दिँदैन। र अब अरूको अगाडि ठिक भनेर अघि हामी भन्दै थियौँ, अरूको अगाडि ठिक भनेर एउटा गवाही उदाहरणीय बन्ने हो भने त्यो कुराबाट त आफूलाई चाहिँ जोगाउनु पनि पर्छ। त्यस कारणले अब कतिवटा दुई चारवटा चर्चहरू मेरो नाममा छ भने मैले के भन्दैछु अहिले भन्दाखेरि चर्च दर्ता गर होइन, गुठी बनाउने भयो भने बनाऊ, त्यसमा चाहिँ नि लगा राख होइन, त्यसको संरक्षणको रूपमा म त्यहाँ बसेको हो, मेरो व्यक्तिगत होइन। त्यो एउटा समयमा दान भेटीबाट चाहिँ नि लिएका कुराहरू मलाई त तपाईँले एउटा इमान्दारिता देख्नुभयो, जिम्मेवारी दिनुभयो, संरक्षकको रूपमा राख्नुभयो, त्यो मेरो व्यक्तिगत होइन, मैले बेचेर खाने पनि होइन, खानु हुँदैन पनि होइन। त्यो चाहिँ मैले के गर्नुपर्छ, एउटा सहजताको साथ, सुरक्षित साथ, ल तपाईँहरूले चाहिँ यसलाई निरन्तरता दिनुहोस्, अब यसलाई चलाउनुहोस् होइन। तर व्यक्तिले व्यक्तिलाई दिने कुरा होइन, त्यो चाहिँ के हो भने विधिगत रूपले दर्ता गर होइन, चर्च दर्ता गर। कसरी हुन्छ, गुठी बनाएर हुन्छ कि अथवा चाहिँ अर्को चाहिँ भन्नु न संस्था, चर्चलाई एउटा संस्थाको रूपमा दर्ता गरेर हुन्छ कि, गर्नु पर्यो। गरेपछि त्यो हस्तान्तरण गर्नु पर्यो। अहिले धेरै ठुलो समस्याको रूपमा अहिले मैले एउटा उदाहरण तपाईँलाई भनेको, अहिले धेरै समस्याको रूपमा हामी देखिरहेछौँ, चर्चको प्रपर्टीको बारेमा कुराहरू उठिरहेछन्। अब यो कुरा चाहिँ के हो भन्दाखेरि चर्चको प्रपर्टी चाहिँ धार्मिक स्थल हो, परमेश्वरको महिमाको निम्ति हो, दान भेटीबाट भएको हो होइन, स्वदेश विदेशबाट पनि होला। त्यो भएको छ भने त्यसलाई चर्चलाई नै दिनु पर्यो, चर्चकै रूपमा दिनु पर्यो। त्यो एउटा धार्मिक सार्वजनिक परमेश्वरको महिमा हुने ठाउँ हो। त्यस कारणले चाहिँ त्यो चाहिँ व्यक्तिगत बनाउने, हडप्ने अथवा चाहिँ नि हक हिस्सा लिने अथवा चाहिँ नि बेचबिखन गर्ने, दुरुपयोग गर्ने, मिसयुज गर्ने यो कामबाट चाहिँ जोगिनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। मेरो एउटा व्यक्तिगत, नितान्त व्यक्तिगत विचार यो हो। अब कतिको आफ्नो विचारहरू होलान्, कसरी गर्दा राम्रो हुन्छ भन्ने पनि होला होइन।
अब अहिले अब जुन प्रावधान छ संस्थाको रूपमा अथवा गुठीको रूपमा, ती प्रावधानहरू साँच्चीकै बलिया छन् कि छैनन्, होइन? त्यसबाट चाहिँ हामी साँच्चीकै सुरक्षित हुन सक्छौँ कि सक्दैनौँ, सहज हुन्छ कि हुँदैन भन्ने कुरा चासो हुनु स्वाभाविक पनि हो। तर अध्ययन गरौँ, हेरौँ, उपयुक्त लाग्छ भने गरौँ, उपयुक्त लाग्दैन भने कस्तो विकल्प चाहिँ नि एउटा उपयुक्त हुन्छ त्यो सोचौँ, अनि त्यसपछि त्यही अनुसार चाहिँ व्यवस्था गरेर जानुपर्छ भन्ने एउटा मेरो चाहिँ आम क्रिस्चियन दाजुभाइहरूलाई, विशेष गरी पास्टर गुरुबाहरूलाई पनि मेरो चाहिँ सल्लाह सुझाव त्यही नै हो, अनुरोध पनि छ। किन भन्दाखेरि अब अहिले चाहिँ नि कतिवटा ठाउँहरूमा काहीँ विवादहरू सुन्छौँ, अनि अब कता कता चाहिँ नि अब यो सम्पत्तिकै निम्ति झगडा गरे जस्तो, कता के के भइरहेको जस्तो त्यो हामी देख्छौँ। त हामी आत्मिक परमेश्वरको महिमा गर्ने मान्छेहरू त्यस्तो कुराहरूबाट जोगिन सक्यौँ भने राम्रो हो जस्तो लाग्छ मलाई।
हजुर, जस्तो अहिले तपाईँले चाहिँ केही भनौँ न चित्त दुखेको केही घटनाहरू देखेर चित्त दुखेको कुरा तपाईँले गर्नुभयो। अब बाइबलमा अब्राहमले पनि त्यो घटनाहरू अलिकति अनैतिक घटनाहरू देख्दाखेरि चाहिँ अब्राहम पनि त्यो चित्त दुखाएको कुराहरू छ, अब्राहमले पनि अगमवक्ताले पनि चित्त दुखाएर रोएका पनि छन्। अब यो अवस्थामा आउँदाखेरि अहिले क्रिस्चियन जगतका सायद केही चित्त दुखाउने कुरा होला नि जसले तपाईँलाई नि जगाउँछ, आँसु बगाउने गराउँछ, चित्त दुखाउने काम गर्छ, त्यस्तो केही छ अरू यो जग्गा जमिन अथवा यी मनमुटावका कुराहरू बाहेक अरू कुनै त्यस्ता तपाईँको मनमा कटक्क खान्छ नि, यस्तो त नभइदिए पनि हुन्थ्यो प्रभु भन्ने एउटा हुन्छ नि केही, त्यस्तो केही छ अरू?
अब मलाई सबभन्दा लागेको कुरा चाहिँ के भन्दाखेरि क्रिस्चियनिटी भन्ने साथ चाहिँ प्रेमको कुरा हो, होइन?
हजुर हजुर।
प्रेमको बारेमा बाइबलमा बडो राम्रो लेखेको छ, तिमीहरूको बिचमा भएको प्रेमको कारणले मानिसहरूले थाहा गर्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। त्यो प्रेम खै त अहिले प्रेम सेलाएर गयो, होइन? र अब एकअर्कामा चाहिँ नि कटुता, विभिन्न किसिमको विरोधाभास, होइन, अब निन्दा, ब्याकबाइटिङका कुराहरू, होइन, तछाड मछाडका कुराहरू, यी सब कुराहरू देख्दाखेरि हामीहरू कस्तोतिर कतातिर गइरहेछौँ जस्तो लाग्छ एउटा, होइन? यो एउटा प्रार्थनाको विषय हो, होइन? कमी कमजोरी हुन्छन्, स्वाभाविक रूपले हो, तर अब यो कमी कमजोरीको पछाडि लागेर हिँड्ने कुरा छैन। उसले त गर्यो, मैले किन गर्न हुँदैन भन्ने खालका उदाहरणहरू दिएको सुन्छौँ। तर राम्रा मान्छेहरू पनि छन् नि। एउटा मान्छेले गल्ती गर्यो भनेर त्यो गल्तीलाई नै पछ्याउनु पर्ने त होइन, होइन? अरू असल मान्छेहरू पनि छन् जसले राम्रो काम गरेका छन् भने तिनीहरूको उदाहरण हामीले लिन सक्छौँ नि, होइन? त्यस कारणले असल कुराहरू हेर्ने हो हामीले, राम्रो कुराहरू गर्ने। अब कहिलेकाहीँ चाहिँ नि मेरै विचार सबै ठिक हुन्छ भन्ने पनि होइन, होइन? फरक विचारहरू हुन सक्छन्, तर कसरी गर्दा समग्रमा चाहिँ सबैको एउटा सामूहिक हित हुन सक्छ त्यो चाहिँ सोच्ने कुरा हो। त्यतातिर चाहिँ महत्त्व दिनुपर्छ भन्ने लाग्छ। र यो त प्रार्थनाको विषय हो, दुःख मनाउ गरेर पनि हुने कुरा त त्यस्तो केही छैन, तर अब प्रार्थनाको विषय हो, प्रार्थना गर्नुपर्छ, होइन? प्रार्थना गर्ने, सरसल्लाहहरू गर्ने, बातचितहरू गर्ने र एउटा चाहिँ नि उपाय निकालेर अगाडि बढ्ने, होइन? त्यो गऱ्यौँ भने राम्रो हुन्छ। आफ्नो समुदायभित्र कम्तीमा समदारिताहरू बढाउने त्यो चाहिँ आवश्यक छ। अब हाम्रा कुराहरू, हाम्रा कमी कमजोरीहरू दुनियाँले देखेर एउटा हाँसेर उडाएर चाहिँ नि केही अर्थ छैन, होइन? अब त्यतातिर हामी जानुभन्दा एउटा हामीले चाहिँ नि संयमित हुने, जिम्मेवार हुने, जिम्मेवार लिडरसिपमा पनि मैले देखेको क्रिस्चियन कम्युनिटीभित्र सबै सम्प्रदाय, डिनोमिनेसनहरू अथवा संस्था सङ्घ संस्थाहरूको मा चाहिँ नि देखेको कुरा चाहिँ के हो भने जिम्मेवारीपन हुनु पर्यो, जिम्मेवारी चाहिँ हुनु पर्यो, होइन? अब केही कुरा यस्तो अप्ठ्यारो आयो कि पन्छाइदिइहाल्ने, अनि अरूलाई दोषाउने, अनि आफू चाहिँ एउटा पानीमाथिको ओभानो छु जस्तो गरेर त्यस्तो जिम्मेवारी पन्छाउने, त्यसो गर्नु हुँदैन, होइन? अरू मान्छेले हामीलाई चाहिँ नि एउटा भरोसा खोजिरहेका हुन्छन्, होइन? ढाडस खोजिरहेको हुन्छन्, होइन? त्यस कारणले हामी चाहिँ एउटा लिडरसिपमा छौँ भने हामीले अरूको निम्ति पनि उदाहरणीय बनेर ठिक प्रकारले जिदिनु राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले ठिक प्रकारको सरसल्लाह दिने, उपदेशको पुस्तकमा लेखेको चाहिँ ठिक समयमा दिएको सल्लाह चाहिँ एकदमै असल कुरा हो। त्यस कारणले अब यो कुराहरू गरिदिन जरुरी छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले सैद्धान्तिक कुराहरूले गर्दा तपाईँलाई कतिको चित्त दुख्छ, मनमा टुक्क खान्छ? जस्तो कतिले के भन्छन् भने यो अन्य भाषा हावा हो, यो शैतानिक भाषा हो, यो चाहिँ गिबरिस हो, यो यसको जमाना गयो, मिरेकलको जमाना गयो भन्छन् एक समुदाय। अर्को समुदायले भन्छ होइन यो हामीले अभ्यास गर्नुपर्छ भन्दै गर्दाखेरि उग्र रूपले आत्मिक तरिकाले भन्दा पनि निकै अर्कै फरक तरिकाले पनि अभ्यास गरेको पाइन्छ। यी सैद्धान्तिक मतभेदको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई कतिको कुटुक्क हुन्छ मनमा?
अब हिब्रू 13:8
एकदम एउटा साम्प्रदायिक कारणले गर्दाखेरि पनि अहिले मानिसहरू अहिले इसाई जगतमा चाहिँ अनेकता बढाइरहेको अवस्था छ, दूरी बढाइरहेको अवस्था छ, सङ्गति नभएको अवस्था छ क्या अहिले।
हिब्रू 13:8 के भन्छ भन्दाखेरि हिजो आज सधैँभरि येशू ख्रीष्ट समान हुनुहुन्छ। हिजो प्रभु येशूले चाहिँ नि भूत धपाउनु भयो भने आज पनि उहाँमा त्यो सामर्थ्य छ, होइन? मिराकलहरू, अचम्मका कामहरू अहिले पनि हुन सक्छन्, होइन? त्यो विश्वासको कुरा हो, होइन? त्यो कुराहरू हामी रोगीहरू निको हुन सक्छन्, त्यो विश्वासको कुरा हो, उत्साहको कुराहरू हुन्, होइन? ती कुराहरू हामी देख्छौँ। त्यसलाई अपव्याख्या गरेर अनर्थ लगाएर वाद विवाद गरिरहनु जरुरी छैन, होइन? तर अब एउटा कुरो चाहिँ हामीले विचार गर्नुपर्छ, सैद्धान्तिक मतभेदको कुराहरूमा अब बुनियादी बेसिक केही आधारहरू छन्, त्यसमा सबै रहन्छन्। अब केही केही कुराहरूमा सामान्य भिन्नताहरू देख्छौँ, त्यही कारणले त अलग अलग सम्प्रदाय सैद्धान्तिक कुराहरूमा फरकहरू देखिन्छ। तर त्यसो हुँदै गर्दाखेरि फेरि एउटा कुरा हामीले बुझ्नुपर्छ के हो भने कुनै पनि सम्प्रदाय, एक सम्प्रदायले अर्को सम्प्रदायलाई गाली गजल गर्नुपर्ने, टिका टिप्पणी गर्नुपर्ने, त त स्वर्गै जाँदैनस्, हामी चाहिँ जान्छौँ भन्ने यस्ता खालका तछाड मछाड गर्नुपर्ने त्यो चाहिँ सही होइन, मलाई त्यो जस्तो सही लाग्दैन, होइन? त्यो आवश्यक छैन। अर्को कुरा के हो भन्दाखेरि हामीले परमेश्वरको सेवा गर्ने हो, हाम्रो आफ्नो कुराहरू आफूलाई माथि उठाउने भन्दा पनि परमेश्वरलाई उठाउने कुरा हो। यदि त्यसो हो भनेदेखि यी अरू कुराहरूलाई धेरै महत्त्व दिनु जरुरी छैन भन्ने मलाई लाग्छ, होइन? अब अर्को कुरा चाहिँ आफूलाई चित्त बुझेन भने झुटा हो यो भन्ने अथवा गलत सिद्धान्तमा गयो भन्ने कतिवटा त्यस्तो कमी कमजोरीहरू पनि हामी देख्छौँ। सही किसिमले चाहिँ नि त्यो हो कि होइन भन्ने कुरा स्पष्ट नभइकन चाहिँ आरोप लगाउनु पनि उपयुक्त हुँदैन जस्तो मलाई लाग्छ। एउटा भाइलाई चाहिँ नि दोषाउनुभन्दा अगाडि हामीले चाहिँ नि धेरै कुराहरू विचार गर्नु उपयुक्त हुन्छ। कसैको आत्मा मारिदिने काम चाहिँ हामीले गर्नु हुँदैन भन्ने लाग्छ। अब मेरो एउटा मान्यता अध्ययनको यो थियोलोजिकल बेसमा चाहिँ नि मैले कुरा गर्दाखेरि यो दुइटै कुरा अघि पनि मैले भने ब्यालेन्समा लान जरुरी छ। जस्तो थियोलोजिकल सैद्धान्तिक अध्ययनहरू पनि हामीलाई चाहिन्छ, साथसाथै चाहिँ आत्माले चलाएको कुराहरू, चलाउने कुरा, आत्माको प्रकाश पनि हामीलाई चाहिन्छ। त्यसकारण मिराकल्सहरू, अचम्मका कामहरू, परमेश्वरले गर्ने कामहरू पनि हामीलाई चाहिँ नि चाहिन्छ, होइन? लुका 10:20 चाहिँ नि तिमीहरू चाहिँ नि अचम्मको काम भयो भनेर चाहिँ नि खुसी नहो, तर स्वर्गको के अरे परमेश्वरको पुस्तकमा, जीवनको पुस्तकमा तिम्रो नाम लेखिएको छ भनेर खुसी हो भन्ने कुरा छ। त्यस कारण दुइटै कुरा महत्त्वपूर्ण छ। हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि वचनको प्रकाश अथवा आत्माका, पवित्र आत्माको भरपुरी पनि हामीलाई चाहिन्छ, साथसाथै परमेश्वरको वचन थियोलोजी अध्ययनको कुराहरू पनि हामीलाई चाहिन्छ। थियोलोजीले चाहिँ हामीलाई सहायता गर्छ, हामीलाई इक्विप बनाउँछ, होइन? असल खराब छुट्याउन पनि सहायता पुग्छ, झुटा शिक्षाहरूबाट जोगिनलाई पनि सहायता पुग्छ। अनि थियोलोजिकल स्टडी गर्नु आफैलाई चाहिँ एउटा खार्ने कुराहरू यो आवश्यक छ, त्यसलाई कुनै नराम्रो छैन। तर थियोलोजीको मात्रै भर परेर परमेश्वरको आत्माले चलाउने कुरा, पवित्र आत्माको भर परी शक्ति सामर्थ्यलाई चाहिँ नि व्यवस्था गर्ने थियोलोजिकल एउटा नलेजबाट मात्रै पनि हुँदैन। त्यहाँ दुइटै कुरा एउटा सेवकाईमा दुइटै कुराको महत्त्व छ। परमेश्वरको आत्माले चलाइने डोराइने कुराहरू पनि आवश्यक छ, साथसाथै चाहिँ नि वचन थियोलोजिकल अध्ययनको पनि आवश्यकता छ। त्यस कारणले सन्तुलनमा, ब्यालेन्समा जान जरुरी छ। होइन परमेश्वरको आत्माले मलाई चलाउनु भएको छ, मलाई ज्ञान बाइबल अध्ययन केही पनि चाहिँदैन भनेर मात्रै पनि हुँदैन, होइन? साथसाथै चाहिँ नि म मजाले थियोलोजी पढेर आएको छु, डक्टरेट गरेको छु, पिएचडी गरेको छु, यसो गरेको छु, अब म सबै कुरा जान्ने भएँ, परमेश्वरको आत्माको कुरालाई लेस प्रायोरिटी दिने कुरा पनि हुँदैन। दुइटै कुरा महत्त्वको साथ जानुपर्छ।
हजुर, एकदमै तपाईँले जुन कुरा गर्नुभयो नितान्त जरुरी र आवश्यक कुरा हो, होइन? अघि तपाईँले पहुँचको कुरा गर्दै हुनुहुन्थ्यो। अब इसाई जगत, विशेष गरी प्रोटेस्टेन्ट जगत लगभग 1949देखि निरन्तर अगाडि बढिरहेको छ। जब मिसनरीहरू यहाँ छिर्न पाए, उनीहरूले चाहिँ विभिन्न समाज सेवा गर्दै शिक्षा, स्वास्थ्य र टुरिज्मको मार्फत उहाँहरू छिर्नुभयो र उहाँले ठुलो काम गर्नुभयो। तर बुद्धिस्ट, मुस्लिम, हिन्दू र इभन किराँतको तुलनामा इसाईहरूको पहुँच एकदम कम र न्यून छ। यसको कारण के हुनसक्छ?
एउटा त अब पहिलाको शिक्षा नै हो। पहिला एक प्रकारको एउटा जुन प्रकारको शिक्षा थियो, मोटिभेसन थियो, अब हामी संसारसँग किन एकै चालको हुने, हामी त्यो समाज छोडेर आएको मान्छेहरू, हाम्रो आफ्नै छुट्टै एउटा समाज, हाम्रो आफ्नै संसार भने जस्तो खालको एउटा सोच परम्परा त्यसरी बसेको एउटा हुनसक्छ।
हजुर
दोस्रो कुरा चाहिँ हाम्रो कमी कमजोरी पनि छन्, जसको कारणले हामी त्यो क्षमता राख्दैनौँ, होइन?
खुलेर चाहिँ नि अन्त त्यो जान सकिरहेको छैनौँ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि पहिला पहिला कस्तो थियो भन्दाखेरि अब बाहिरको कुराहरूमा भन्दाखेरि चाहिँ चर्चकै कुरामा बढी समय दिनुपर्छ, अनि परमेश्वरको सेवा हुने कामहरू मात्रै गर्नुपर्छ भन्ने खालको एउटा आत्मिक कुराहरूमा मात्रै बढी जोड दिएको कुराहरू थियो। अब अहिले त के छ भन्दाखेरि चाहिँ नि डक्टर पनि हुनुपर्छ, इन्जिनियर पनि हुनुपर्छ, होइन, नेताहरू पनि हुनुपर्छ, क्रिस्चियन भएर उनीहरू राम्रो कामहरू गर्नुपर्छ, समाजलाई कन्ट्रिब्युसन पुर्याउनुपर्छ, असल कामहरू गर्नुपर्छ भन्ने कुराहरू आएको छ। त्यस कारणले अहिले अलिकति फरक ढङ्गबाट जान अगाडि बढ्नुपर्ने कुराहरू भएको हो। त्यस खालि त्यो एउटा चर्चमै मात्रै सबै पास्टरकै लागि झगडा गर्नुपर्छ भन्ने त छैन नि। पास्टरको एउटा बोलावट छ, सेवकाई छ, अरू मानिसले अरू कुराहरू गर्न सक्छन्, कोही बिजनेसम्यान हुनसक्छ, होइन, एउटा विश्वासी भएर अरू कामहरूमा पनि गरेर अगाडि बढ्न सक्छन्। परमेश्वरको काम के भयो, के हो र? परमेश्वरको काम भनेको खालि बाइबलको कुराहरू त्यो भन्छ नि, वचन पढ्ने सङ्गति गर्ने मात्रै त होइन होला, अरू काम पनि गर्न सकिन्छ, होइन। बाइबलले भन्छ काम नगरिकन नखाऊ, कुनै न कुनै काम गर्नुपर्छ नै, काम गर्नुपर्छ हामीले। त्यस कारण कुनै काम गरेर पनि परमेश्वरको महिमा, कुनै ठाउँमा बसेर इमान्दारी साथ काम गरेर मेहनत गरेर एउटा उदाहरण बनेर राम्रो गवाही दिन सक्यो भने त्यो पनि परमेश्वरको महिमा हो नि त। त्यस कारण त्यो कुरा गर्न सक्छौँ हामीले।
हजुर, एकदम धन्यवाद छ हजुरसँग यो बहुमूल्य समय बिताउन पाएका छौँ र तपाईँले एकदमै बहुमूल्य फिडब्याकहरू दिनुभयो, विशेष गरी तपाईँको गवाही तपाईँले समावेश गर्नुभयो र साथसाथै केही फिलोसफीको कुराहरू जसले तपाईँलाई डोर्याउँदछ त्यो कुरा पनि तपाईँले राख्नुभयो। र सबैभन्दा मुख्य कुरा त जुन चुनौतीहरू थियो त्यसलाई पनि तपाईँले फेस गर्नुभयो, सामना गर्न तयार भएको कुरा तपाईँले गर्नुभयो। र अहिले जुन इसाई जगतमा यस्ता कुराहरू छन् जसले चाहिँ जो कोहीलाई पनि चित्त दुखाउन सक्छ, यसो हेर्दा बाहिरका मानिसहरूलाई पनि चित्त दुखाउन सक्छ, यिनीहरूको बिचमा चाहिँ साह्रै दयनीय काम भइरहेको छ भन्ने कुरा पनि हुनसक्छ दयनीय अवस्था देखेर। अघि मैले भनिहालेँ हाम्रो पहुँच चाहिँ एकदम कम छ भन्ने कुरा पनि तपाईँकोबाट राखेँ, त्यसले मलाई पनि एकदम दुखित तुल्याएको छ। अब हामी आजको यो बसाइलाई चाहिँ अन्त गर्दैछौँ। तपाईँको केही सन्देश अहिलेका पुस्ताहरूलाई केही छ भने तपाईँले केही बताएर अन्त।
अब मेरो भन्ने कुरा चाहिँ के हो भने परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न, शान्तिका परमेश्वर हुनुहुन्छ। र हामीले चाहिँ शान्ति, प्रेम, सद्भाव र चाहिँ एउटा समाज रूपान्तरण र हामीहरूको मण्डलीमा पनि एकता र मण्डलीको पनि वृद्धि र असल हुने कुराहरूमा अगाडि बढ्दै जाउँ र हामी सबैको मेहनत परिश्रम खेर जाँदैन, परमेश्वरमा गरेको मेहनत खेर जाँदैन, परमेश्वरलाई हामीले महिमा दिन सक्छौँ र हामी आफैलाई पनि सिक्ने, कमी कमजोरी भयो भने सुध्रिने, होइन, एउटा घमण्डमा होइन, सबै जानेको छु भनेर होइन, सिक्ने, नम्रताको साथ अगाडि बढ्ने, होइन, त्यो गऱ्यौँ भनेदेखि हामीलाई परमेश्वरले उठाउनुहुन्छ, हामीलाई पनि सफलता दिनुहुन्छ र एउटा सार्थकताको जीवन हामीले पाउन सक्छौँ। र सबैलाई मेरो शुभेच्छा, शुभकामना र प्रार्थना छ। सबै गुरुजनहरू, आदरणीय हाम्रा अग्रजहरू, होइन, उहाँहरूले पनि धेरै चाहिँ मेहनत परिश्रम गर्नुभयो। आज हजारौँ हजार चर्चहरू भए, यो यत्तिकै रातौरात भएको होइन, यो परमेश्वरको काम हो, उहाँहरूले गरेको मेहनत हो, खेर गएको छैन। यसले निरन्तरता पाउनुपर्छ र समग्र हाम्रो समाजमा चाहिँ एउटा आशिषमय हुनुपर्छ भन्ने मलाई लाग्छ। सबैलाई मेरो शुभकामना र धन्यवाद।
हस्, हजुरको बहुमूल्य समयको लागि धन्यवाद।
जय मसीह, जय मसीह।
जय मसीह।